वास्तवमा जुन प्रचण्डको घरबाट चाहिँ दुई ट्रक पैसा चाहिँ यो 23-24 गते आन्दोलन हुनु अगाडि नै पैसा चाहिँ अन्त लगेर राख्यो भनेर चाहिँ जुन बजारमा चाहिँ मिडियामा चाहिँ जुन हल्ला भइरहेछ, यो चाहिँ सत्यता छैन यसमा।
हो।
किनभने दुई ट्रक पैसा ट्रकमा लिएर जाने अवस्थामा हाम्रो पुलिस प्रहरीहरूले के हेरेर बसेको थियो त? चेक तलासी त हुन्छ, छानबिन त हुन्छ। अब पैसा भनेको चिज ट्रकमा लिएर जाने आज नेपाल सरकारकै ढुकटीमा छैन भने एउटा आम नागरिक व्यक्ति या सत्ता पावरमा भएका व्यक्तिको घरमा त्यत्रो त्यत्रो दुई दुई ट्रक पैसा चाहिँ कहाँबाट उपलब्ध हुन्छ, कहाँबाट त्यत्रो पैसा फेला पार्छ र? यो एउटा चाहिँ कस्तो भनेपछि अहिलेको जुन जेनजीको आन्दोलन चाहिँ यो माहौल यस्तो क्रिएट गरिदियो कि अब जसलाई आरोप लागेको छ त्यसलाई चाहिँ कारवाही गर्नु सक्दैन, जसलाई आरोप लागेको छैन त्यसलाई चाहिँ आरोप लगाएर चाहिँ त्यसलाई चाहिँ बदनाम गर्नको लागि चाहिँ यो चाहिँ एउटा चाहिँ षड्यन्त्र भएको मात्रै हो, यसमा चाहिँ ध्रुव सत्य छैन।
यही विषयमा त अब शेरबहादुर देउवा पनि नेता नै हुनुहुन्छ, उहाँको घरमा चाहिँ कसरी भयो त?
हजुर,
यो दुईटा कुरालाई जोड्नु पर्दाखेरि त उहाँ दुवै नै पार्टीका शीर्ष नेता हुनुहुन्छ नि त।
हो, वास्तवमा शेरबहादुरको घरबाट चाहिँ जुन पैसा पनि फेला परेको छ, डलरहरू पनि नेपाली पैसाहरू 1000देखि लिएर 500देखि लिएर बिट्टा नोटहरू जलेको पनि प्रमाण सबुत फेला परेछ भने शेरबहादुर देउवाको घरबाट बरामद भएको छ भने यतातिर प्रचण्डको निवासमा जलाउँदाखेरि एक रुपियाँ पनि त्यसरी जलेको डलरहरू चाहिँ फेला परेको चाहिँ हामीले चाहिँ सार्वजनिक भएको छैन। खालि आकाङ्क्षा मात्रै गरेछ कि प्रचण्डको घरमा पनि पैसाको चाहिँ थुप्रो लगाएर कोठामा राखेको थियो, त्यो कोठा आगो लगाउने क्रममा चाहिँ त्यो पैसा जलेर राख भयो भनेर चाहिँ मिडियामा हल्ला मात्रै आएको थियो। तर प्रचण्डको भन्दा पनि शेरबहादुरको घरमा चाहिँ धेरै नै सम्पत्ति जलेको चाहिँ विदेशी डलरहरू, अमेरिकन डलरहरू जलेको पनि अहिलेसम्म पनि शेरबहादुरको घरमा चाहिँ त्यो प्रमाणहरू अहिले पनि मिटेको छैन। त्यस कारणले शेरबहादुरको घरमा चाहिँ हो कोठाभरिभरि पैसा राखेको छ भनेर चाहिँ प्रमाणित हुँदा पनि त्यो प्रमाणलाई पनि अहिले चाहिँ एआईबाट चाहिँ बनाएको हो भनेर चाहिँ शेरबहादुर देउवाले बोलिरहँदाखेरि यसमा कानुनले पनि उहाँलाई चाहिँ यो पैसा फेला परेको सत्य हो भनेर चाहिँ अहिले कानुनले पनि अहिले पुष्टि गर्नु सकेको छैन। यसको चाहिँ अनुसन्धान मात्रै अगाडि बढिरहेछ, तर यो फेक न्युज हो भनेर अहिले मिडियामा चाहिँ अहिले चाहिँ यो जुन चाहिँ अहिले हल्ला फिजाइरहेको छ। वास्तवमा हाम्रो नेपालमा के छ भने जसको शक्ति त्यसकै भक्ति रहेछ। शेरबहादुर देउवाको घरबाट त्यत्रो करोडौँ अरबौँ रुपियाँको चाहिँ हैन तिजोरी भनौँ न खजानाहरू जलेर राख भएको पैसाहरू कतिले त्यो देउवाको घरबाट पनि लिएर गएकोहरू पनि हामीले भिडियोहरू हेरेको छु। त्यहाँनिर अब सम्पत्तिदेखि लिएर डायमन्डदेखि लिएर अब भनौँ न मूर्तिहरूदेखि लिएर हरेक चिजहरू चाहिँ शेरबहादुर देउवाको घरबाट चाहिँ त्यस्तो 24 गतेको त्यो जुन आन्दोलन व्यक्तिहरूले चाहिँ लिएर गएको हामीले प्रशस्त देखिरहेको छु। त्यसलाई पनि अहिले चाहिँ शेरबहादुरको घरबाट जति बरामद पैसा भएकोलाई चाहिँ झुटो हो र यतातिर प्रचण्ड घरबाट चाहिँ जुन पैसा देखेकै छैन त्यो ट्रकमा राखेर लगेको पैसा कसैले देखेको छैन, कसैले पुष्टि गर्नु सकेको छैन, त्यसलाई चाहिँ शेरबहादुरको पैसालाई पनि एआईकैबाट बनाएको हो भनेर चाहिँ ढाकछोप गर्नुको लागि चाहिँ यसमा चाहिँ प्रचण्डको निवासमा चाहिँ पैसा फेला पर्यो भनेर चाहिँ यो झुटो अफवाह फैलाएर पछि त्यसलाई त प्रमाणित गर्नु सक्दैन। भोलि प्रचण्डको घरको पैसा चाहिँ फेक हो भनेर प्रमाणित भएपछि यतातिर शेरबहादुरको पैसा चाहिँ त्यो हकिकतमा त्यो जलेको पैसा कोठा कोठाभरि पैसा राखेर ब्ल्याक मनी पैसा जलेकोलाई चाहिँ झुटोको बनाउनुको लागि चाहिँ यो प्रचण्डको एउटा सहारा मात्रै लिएको जस्तो लाग्छ मलाई।
एआई जेनेरेट भिडियो मात्रै हो भनेर भन्नुभयो। यसरी अब देख्दा देख्दै पनि झुटो साबित गरिदिन मिल्छ होला त?
हो, यो झुटो देख्दा देख्दै पनि झुटो साबित गर्नु मिल्दैन, सत्य सत्य हुन्छ। किनभने शेरबहादुर देउवाको घरमा चाहिँ अपुर सम्पत्ति ब्ल्याक मनी कमाएर चाहिँ थुपारेको भनेर त त्यहाँनिर जुन आन्दोलनकारीहरूले जुन आगो लगाउने बेलामा त्यो पैसाहरूको च्याङहरू पनि त्यो भिडियोहरू हामीले देखेकै थिएँ। जस्तै अब दीपक खड्काको घरमा निवासमा जाँदाखेरि आगो लगाउनु अगाडि त्यहाँ काङ्ग्रेसकै नेता हुनुहुन्छ उहाँ दीपक खड्का पनि, दीपक खड्काको घरबाट कौशीबाट पैसा हजारौँको हजारौँ बिट्टा बिट्टा फ्यालेको पनि यो एआईले बनाएको होइन। शेरबहादुरको देउवामा पनि अहिले जलेको पैसाहरू भेटिरहेछ, प्रमाणहरू भेटिरहेछ, यो एआईले बनाएको त भिडियो होइन। शेरबहादुर देउवा आर्जु राणाले त्यत्रो मर्ने गरिकन पिटाइ खाएको छ, त्यो पनि एआईले त बनाएको होइन। यदि एआईले बनाएको भए त्यो आर्मी त्यो के अरे हस्पिटलमा गएर, आर्मी सेनाको हस्पिटलमा गएर महिनौदेखि लिएर उपचार गरेर चाहिँ उहाँलाई चाहिँ इलाज गरिरहेको थियो, ट्रिटमेन्ट गरिरहेको थियो, यो पनि त एआईले बनाएको त होइन नि। यतिका हुँदा हुँदा पनि शेरबहादुर, किनभने यो ठुलो दलका पार्टी हुन्, उनीहरूको अब 50औं वर्षदेखि लिएर त देशमा चाहिँ सत्ता पावर कुर्सीमा बस्ने त काङ्ग्रेस हो। त्यस कारणले उसले चाहिँ जे सहीलाई पनि गलत भनेछ, गलतलाई चाहिँ सही ठहराउने चाहिँ उहाँहरूको चाहिँ अब अहिलेको मात्रै होइन बानी, उहाँ त पहिल्यैदेखि नै यस्तो त चलन चल्ती आइरहेको हो। त्यस कारणले शेरबहादुर देउवालाई आफू बच्नुलाई र आरजु राणालाई बचाउनुलाई र काङ्ग्रेस पार्टीलाई सिङ्गोलाई बचाउनुको लागि चाहिँ यो एआईबाट चाहिँ फेक न्युज चाहिँ प्रसारण गरेको, यसमा कुनै पनि सत्यता छैन भनेर चाहिँ यो पुष्टि गर्नु लागेको छ। तर जनताहरूलाई सबै थाहा छ, नागरिकलाई कि शेरबहादुर देउवाको घरमा चाहिँ कालो धन कमाएर चाहिँ अपुर सम्पत्ति राखेको चाहिँ प्रमाणै भएको छ। अब यसमा चाहिँ अब हाम्रो सरकारले चाहिँ खुट्टा कमाउनेको अवस्था जस्तै देखियो, किनभने हामीहरू सुशीला कार्कीज्यूले चाहिँ प्रधानमन्त्री हुनु अगाडि नै अब यस्तोमा चाहिँ हत्यारा र अनि यस्तो कालो ब्ल्याक मनी कमाएर अपुर सम्पत्ति राख्नेलाई चाहिँ भ्रष्टाचारीलाई चाहिँ म कारवाही गरेर छोड्छु भनेर चाहिँ उहाँले चाहिँ वचन दिनुभएको थियो। त्यो वचन आज किन सुशीला कार्कीले चाहिँ शेरबहादुरको घरबाट चाहिँ त्यत्रो ब्ल्याक मनी जलेर खरानी हुँदा पनि त्यसको अझै पनि अंशहरू चाहिँ फेला परेको छ नि त, त्यो फेला परेको त्यो प्रमाणहरूलाई चाहिँ किन आधार बनाएर चाहिँ शेरबहादुर देउवा र आरजु राणालाई चाहिँ जेलको कालकोठरीमा चाहिँ राख्नु सकेन? साँच्चीकै जुन सुशीला कार्कीले जुन पहिला प्रधानमन्त्री बन्नु अगाडि चाहिँ उहाँलाई चाहिँ ठुल्ठुलो भाषण गर्नुभएको थियो, एउटा जनतालाई चाहिँ नागरिकलाई चाहिँ एउटा विश्वास दिनुभएको थियो, भ्रष्टाचारीलाई म कसैलाई पनि उम्किनु दिन्न, भ्रष्टाचारीलाई चाहिँ कारवाही मात्रै होइन कि उनलाई त जेलमा थुनेर चाहिँ कारवाही गर्नुपर्छ, हत्यारालाई पनि जेलमा थुनेर अनि कारवाही गर्नुपर्छ भनेर उहाँले चाहिँ जुन वचन दिनुभएको थियो, त्यो वचन आजसम्म महिनौ दिन बित्दा पनि आज किन पुरा भएन त? यसमा पनि अब सुशीला कार्की प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँमाथि चाहिँ एउटा चाहिँ क्वेसन खडा भएको छ। अब उहाँले कसरी अब विगतका दिनमा चाहिँ अब कारवाही गर्न सक्ने पावर छ कि छैन हाम्रो सुशीला कार्की प्रधानमन्त्रीको हातमा? यदि छ भने अब ढिलो चाँडो भए पनि यो चाहिँ अब यही कार्यकालमा सुशीला कार्की प्रधानमन्त्री भएकै कार्यकालमा चाहिँ यो भ्रष्टहरू नेताहरू र गोली हानेर जुन विद्यार्थी ती नाबालकहरूलाई मार्नेहरूलाई चाहिँ कालकोठरीमा चाहिँ पुगाउनु चाहिँ अब सुशीला कार्कीको चाहिँ जिम्मेवारी पनि हो र उहाँले बोलेको कुरा पुरा गर्नुहुन्छ भन्ने म गणेश बज्राचार्यलाई पनि अहिलेसम्म पनि म विश्वास गरिराखेको छु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।